नमस्कार। कार्यक्रम गजल फाँटको यो तेस्रो श्रृङ्खलामा यहाँ सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहे। यति बेला आजको दिन भगवान कृष्ण जन्माष्टमी परेको दिन, आज तपाईँहरूमाझ यस्तै विषयमा गजल भन्दा पनि देशको स्थिति अनुसारको गजल लिएर आएको छु। आज कृष्ण जन्माष्टमी, भगवान कृष्णको जन्माष्टमी, भोलि म मानव कृष्णको जन्माष्टमी। त्यसैले आजको यो प्रहरमा म तपाईँहरूमाझ गजल फाँटमा स्वागत गर्दै कार्यक्रममा रवि लामिछाने पक्राउ प्रकरण सम्बन्धी एउटा गजल लिएर आएको छु। कस्तो लाग्छ आफ्ना भनाइहरू प्रतिक्रिया दिनुहोला भन्दै आजको कार्यक्रम ढिलो नगरी मैले सुरु गर्न चाहेको छु। कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। एसके शर्मा वाचिङ गरिदिनुहुन्छ, नमुदा हुनुहुन्छ। ओके, धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ यति बेला र म ढिलो नगरी चितवनको घटना अन्तर्गतको एउटा जुन त्यही अनुसार मैले एउटा कविता सरी गजल बनाएर लिएर आएको छु। आज जुन चितवनमा घटेको घटनाप्रति को को दोषी समयले बताउनेछ, त्यही पनि जनमानसमा गुन्जिएको आवाजले के भन्छ त चितवनलाई, यही विषयमा रवि लामिछाने निर्दोष छन् कि छैनन् भन्ने मानव सागरको यो उल्लास सम्बन्धी एउटा गजल लिएर आएको छु।
नमस्ते।
नमस्ते। अनि त्यसपछि ताराजीले नमस्ते गर्नुभएको थियो। म यति बेला कुनै पनि कल लिन सक्दिनँ। तपाईँहरूले आजको यस गजललाई के कुन अनुसार नमस्कार छ है गजललाई अगाडि बढाउन गइरहेको छु। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, महाशय, कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ। किशोर श्रेष्ठजीहरू, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै। दुष्ट र फटाहाकै दबदबा राजनीतिमा जहिले पनि, दुष्ट र फटाहाका दबदबा राजनीतिमा जहिले पनि। ओली ओली तिमी पनि यस्तै यस्तैलाई भर्दै जाऊ, दरबार नि तिम्रै। तिमी सत्यलाई झुटो लेख्दै जाऊ किशोर श्रेष्ठजी, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। हे भगवान, हे भगवान, आज देशभक्तहरू थुनिँदैछन् बेकसुर यो देशमा। हे भगवान, आज देशभक्तहरू थुनिँदैछन् बेकसुर। कसैले कृपया कसैले यो गजल भएको बेलामा कल नगरिदिनु हुन आग्रह गर्न चाहन्छु। कृपया हेरिदिनु होला र कमेन्ट लेखिदिनु होला। म गजल बाहरमा थिएँ, गजल बगाउँदै थिएँ। कृपया म यसलाई फेरि सुरु गर्नुपर्ने हुनेछ। Thank you ताराजी, वाह वाह हुनुभएको छ। ओके, कसैले एकचोटि मलाई यो कार्यक्रम सकेपछि कल गर्नुहोस्। मेरो नम्बर पनि यहाँहरूलाई थाहा छ, नभए मेसेन्जर कल पनि हुन्छ, वाट्सएप कल हुन्छ। ओके, कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी झुटोलाई सत्य लेख्दै जाऊ, तिमी सत्यलाई झुटो लेख्दै जाऊ। किशोरजी, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। दुष्ट र फटाहाकै बिगबिगी या दबदबा। किशोरजी जस्तै मान्छेहरूलाई यहाँ इङ्गित गरिएको छ यो जनमानसमा आएको कुराहरूलाई। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। दुष्ट र फटाहाकै दबदबा राजनीतिमा जहिल्यै पनि, दुष्ट र फटाहाकै दबदबा राजनीतिमा जहिल्यै पनि। ओली तिमी पनि यस्तै यस्तैलाई भर्दै जाऊ, दरबार नि तिम्रै। हे भगवान, हे भगवान, आज देशभक्त थुनिँदैछ बेकसुर यो देशमा। हे भगवान, आज देशभक्त थुनिँदैछ बेकसुर यो देशमा। सक्छौ थुन 3 करोड नेपालीलाई, कारागार नि तिम्रै, कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। कलमभन्दा बलियो हतियार सिकायो जनयुद्धमा प्रचण्डजी, कमरेडहरू, कलमभन्दा बलियो हतियार सिकायो जनयुद्धमा, जहाँ जहाँ रेटिए नेपालीको गर्दन त्यो तरबार नि तिम्रै। तिमी पनि यस्तै यस्तैलाई भर्दै जाऊ, दरबार नि तिम्रै। नेपालीको गर्दन जुन रेटिँदैछ यस इङ्गित गरिएको छ। नेपालीको गर्दनको बारेमा भनिसकेपछि अब अरूलाई निर्दोष पत्रकार मारिए, अरूलाई नै फसाइँदैछ। निर्दोष पत्रकार मारिए अरूलाई नै फसाइँदैछ, जस्तै पुडासनीजीहरू जस्तै निर्दोष पत्रकार मारिए अरूलाई नै फसाइँदैछ। बुद्धको देशमा निर्दोष पत्रकार मारिए अरूलाई नै फसाइँदैछ। यहाँसम्म कि एसपी, डिएसपी, एसएसपी, हवलदार नि तिम्रै, कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। आज कार्यक्रम गजलमा, गजल विशेष गजल फाट कार्यक्रममा देशको समसामयिक घटनालाई जोडेर कार्यक्रम अगाडि बढाए। कस्तो लाग्यो कृपया आफ्नो भनाइ राखिदिनु होला, प्रतिक्रिया दिनुहोला। यसलाई म सर्र बगाउँछु, कुनै पनि अडचन नआइकन एकचोटि फेरि मनन गर्ने होला। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ। किशोर श्रेष्ठजीहरू, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। दुष्ट र फटाहाकै दबदबा राजनीतिमा जहिल्यै पनि, दुष्ट र फटाहाकै दबदबा राजनीतिमा जहिल्यै पनि, ती ओली तिमी पनि यस्तै यस्तैलाई भर्दै जाऊ, दरबार नि तिम्रै। हे भगवान, हे भगवान, हे भगवान, आज देशभक्तहरू थुनिँदैछन् बेकसुर यो देशमा। हे भगवान, आज देशभक्तहरू थुनिँदैछन् बेकसुर यो देशमा। सक्छौ थुन 3 करोड नेपालीलाई, कारागार नि तिम्रै। कलमभन्दा बलियो, कलमभन्दा बलियो हतियार सिकायो हिजो जनयुद्धमा। कलमभन्दा बलियो, कलमभन्दा बलियो हतियार सिकायो जनयुद्धमा। प्रचण्डजीहरू, कमरेडहरू, जहाँ जहाँ रेटिए नेपालीको गर्दन, त्यो तरबार नि तिम्रै। निर्दोष पत्रकार मारिए, निर्दोष पत्रकार मारिए, दुःख लाग्छ हजुर। निर्दोष पत्रकार मारिए अरूलाई नै फसाइँदैछ बुद्धको देशमा। निर्दोष पत्रकार मारिए अरूलाई नै फसाइँदैछ। एसपी, एसएसपी, डिएसपी अनि हवलदार नि तिम्रै, कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै। तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नै तिम्रै। बिचरा रवि के गर्न सक्छ र? सब कानुन उनकै हातमा छ, हवलदार उनकै हातमा छ, कारागार उनकै हातमा छ, दरबार उनकै हातमा छ, अनि तरबार उनकै हातमा छ। ताराजी, हाम्रा दुई शब्द गजल, दुई शब्द भनाइले पनि देशले सास फेर्ने अवसर मिलोस्, यही शुभकामना। धन्यवाद। केदारनाथ बराई हुनुहुन्छ, जेसी विष्णु नेपाली हुनुहुन्छ, शान्त शर्मा हुनुहुन्छ, कृष्ण कडेल हुनुहुन्छ, त्यस्तै एसके शर्माले वाच गरिरहनु भएको छ, नमुदा हुनुहुन्छ, समुडा दिपक खड्काजी, उहाँलाई पनि मिठो न्यानो अभिवादन सम्पूर्णलाई। मेघनाथ नेउपानेजी हुनुहुन्छ, रामु पौडेलजी, कृष्ण आकाङ्क्षीजी, त्यस्तै सुरज नेउपाने, ताराजी वाह वाह, thank you, धन्यवाद। एउटा स्रष्टालाई, एउटा गजल लेख्ने व्यक्तिलाई वाह वाह र तालीको धेरै खाँचो हुन्छ। राम्रो लागे राम्रो लेख्नुहोस्, नराम्रो लागे नराम्रो लेखिदिनु होला, अनुरोध गर्न चाहे। सुनि लामिछाने हुनुहुन्छ, कृष्ण ढकालजी, उहाँलाई पनि धेरै मिठो सम्झना। डेन्जर घायलजी हुनुहुन्छ, Meghnath Neupane nice, thank you. Ishwar Gyawali टाइगरजीले पनि वाच गरिरहनु भएको छ, मणि बस्याल सायद सिडनीबाट होला। सुमा हमालजी, उहाँलाई पनि धन्यवाद। ललित भाइ, सुमा हमाल कवि राम्रो दाइ, ओके, गजल लेखेको थिएँ, राम्रो छ है। केशव भण्डारीजी हुनुहुन्छ, सुरज नेपालीजी, सम्पूर्ण नमस्ते, न्यानो अभिवादन। सुरज नेपाली, सुरज बवाल छ फ्रेन्ड्स, thank you. Sunita Kafleji दिदी, thank you. सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धेरै लामो मनोज योन्जन तामाङजी, मनोजजी धेरै धेरै सम्झना इटहरीको मनोजजी सम्झेको छ। कुमार सुनार हुनुहुन्छ, ओके, उहाँलाई पनि सम्झना। मनोज योन्जन, प्रहलाद कुमार शाह, अनिता कुँवर, गेदार खनालजी दाई सम्झनु होला। एकलव्य सरकार मजा आयो दाई, बुझेको छ न गजल नबुझेको भए कृपया म दोहोऱ्याउँथेँ, बुझ्नु भएको छ। अहिले देशमा यस्तै घटना घटिरहेको छ, रविलाई फसाइँदैछ भन्ने यही सन्दर्भमा लेखिएको छ। सरकारकै हातमा छ सम्पूर्ण कुराहरू, कानुनी उनकै हातमा छ। हेर्नुहोस्, सरकार नि उनकै हातमा छ, अखबार नि उनकै हातमा छ, तरबार नि उनकै हातमा छ, कारागार नि एसपी, डिएसपी, एसएसपी र हलदार नि उनकै हातमा छ, होइन र? यही आधारमा गजल कोरेको थिएँ, आज वाचन गरेँ। हरेक शुक्रबार गजल फाँट कार्यक्रम लिएर यो मनको मान्छे, नेपाली मान्छे, म तपाईँहरूलाई धेरै माया गर्ने मान्छे, तपाईँहरू मेरो विशेष मान्छे ले आजको कार्यक्रममा तेस्रो श्रृङ्खलासम्म आइपुग्दाखेरि आज खुसी लागेको छ। यस्तै यस्तै गजलहरू तपाईँहरूकै प्रेरणाले म लेख्न सकु, तपाईँहरूको सम्झनाले, तपाईँहरूको मायाले म अघि बढ्न सकु। तपाईँहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही छ भने कमेन्ट गरिदिनु होला, राम्रो लागे नराम्रो लागे जे छ अनेस्टली मनले देखेर भिडियो हेर्दै हुनुहुन्छ र कानले मनैदेखि सुनेर कमेन्ट गर्नुहोला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सिर्जना पौडेल वाचिङ गर्दै हुनुहुन्छ, दुर्गा पाण्डेजी उहाँलाई पनि धेरै धेरै धन्यवाद। जेसी ढुन्डियाबाट दाई नमस्ते। पल्पसा राज्यलक्ष्मी भान्जी, पल्पसा राज्यलक्ष्मी राणा भान्जीलाई पनि, रमेश तिवारीजी उहाँलाई पनि धेरै मिठो मिठो सम्झना। दिपक खापले thank you भाइ। न्याय हराएको सहर हो प्रिया, हो राइट अन्जुजी, यो न्याय हराएको सहर हो प्रिया। राज सिग्देलले यो माया हराएको सहर हो प्रिया गाउनुभएको थियो। अन्जुजीले त्यही शब्दलाई यो न्याय हराएको सहर, यो न्याय हराएको सहर चितवन हो प्रिया भइरहेको छ। चितवनमा जुन घटना घटिरहेको छ, सत्य तथ्य नलुकोस्, अपराधीले सजाय काट्नै परोस् र जो निर्दोष छन् उनीहरू छाडियोस् भन्दै आजको यो लाइभ कार्यक्रममा धेरै बेर नबसिकन यहाँहरूको दिनलाई समयलाई धेरै नगरी डिस्टर्ब नगरिकन आज यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट ओझेल पर्न गइरहेको छु। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी सत्यलाई झुटो लेख्दै जाऊ, अखबार नि तिम्रै। दुष्ट र फटाहाकै दबदबा राजनीतिमा जहिले पनि, दुष्ट र फटाहाकै दबदबा राजनीतिमा जहिले पनि। प्रधानमन्त्रीज्यू तिमी यस्तै यस्तैलाई भर्दै जाऊ, दरबार नि तिम्रै। हे भगवान, आज देशभक्तहरू थुनिँदैछन् बेकसुर यो देशमा। हे भगवान, आज देशभक्तहरू थुनिँदैछन् बेकसुर यो देशमा। सक्छौ थुन 3 करोड नेपालीलाई, कारागार नि तिम्रै। कलमभन्दा बलियो हतियार सिकायो हिजो जनयुद्धमा, कलमभन्दा बलियो हिजो, कलमभन्दा बलियो हतियार सिकायो जनयुद्धमा। जो जति जति नेपालीको गर्दन रेटिए त्यो तरबार नै तिम्रै। निर्दोष पत्रकार मारिए, अरू पनि मारिँदैछ, फसाइँदैछ। निर्दोष पत्रकार मारिए, अरूलाई नै फसाइँदैछ यो बुद्धको देशमा। निर्दोष पत्रकार मारिए, अरूलाई नै फसाइँदैछ, यहाँसम्म कि एसपी, एसएसपी, डिएसपी अनि हवलदार नि तिम्रै। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै। तिमी सत्यलाई झुटो लेख्दै जाऊ किशोर श्रेष्ठजीहरू, अखबार नै तिम्रै। धन्यवाद जोडिनु भयो यहाँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। मनैदेखि यो देशको स्थिति अन्तर्गत लेखेँ। केही देश कसैको प्रति तपाईँहरूमा नि केही त्यस्तो कुनै गजल लेख्नुहुन्छ भने मिठो तरिकाले म वाचन गर्ने प्रयास गर्नेछु। मेरो वाचन शैली त्यति राम्रो नभए पनि खरो छ, खरै रूपमा लिनुभएको छ, यसलाई मिठो रूपमा लेखिदिनु होला। कहीँ कतै मिस्टेक भएमा, गल्ती भएमा माफ पाऊँ भन्दै म नेपालीमान्छे यहाँबाट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय देश, नेपालीको जय होस्, नेपालीलाई न्याय होस् भन्दै आजको लाइभबाट छुटिन चाहे। जय साहित्यप्रेमी, धन्यवाद, नमस्कार।